संविधानले स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा राखेको छ। त्यसै कुराको कार्यान्वयनमा स्थानीय सरकारले पनि सक्रियता देखाएका छन्। सोही क्रममा सुर्खेतको सिम्ता गाउँपालिकाले स्वास्थ्य सेवालाई सर्वसुलभ तरिकाले नागरिकको पहुँचमा पुर्याउन थालेको छ।
जनतासँग सिम्ता गाउँपालिका कार्यक्रम अन्तर्गत सुर्खेतको सिम्ता गाउँपालिकाले ज्येष्ठ नागरिकहरूको लागि आँखा शिविर सञ्चालन गरेको छ। नागरिकको स्वास्थ्य उपचारको लागि तत्पर रहँदै ज्येष्ठ नागरिकहरूको लागि निशुल्क आँखा शिविर सञ्चालन गरेको गाउँपालिकाले जनाएको छ।
Red Cross Society, Rohit Foundation र लायन्स क्लबको सहयोगमा 3 दिनको आँखा शिविर सञ्चालन गरेका छौँ। यो शिविरले जनताको न्यूनतम एउटा व्यक्तिको अपरेसनमा 30,000 जति खर्च हुन्थ्यो भनेपछि अहिले आएर त्यसलाई हामीले निःशुल्क गर्दाखेरि लगभग 200 जति चाहिँ शल्यक्रिया गर्ने व्यक्तिहरू चाहिँ यहाँ हुन्छ।
3 दिनसम्म सञ्चालन हुने आँखा शिविरबाट 200 भन्दा बढी ज्येष्ठ नागरिकहरूले निशुल्क आँखाको शल्यक्रिया सेवा लिनेछन्। लायन्स क्लब, रोहित फाउन्डेसन र रेडक्रस सुर्खेतले आँखा शिविरको प्राविधिक सहयोग गरेका छन्।
अरू रोग लाग्यो भने हामी औषधि गर्न जान्छौँ, आत्तिन्छौँ, घरका परिवार पनि आत्तिन्छौँ भने आँखा जस्तो संवेदनशील अङ्गको उपचार गर्न हामी ध्यान दिँदैनौँ भन्नुभएको छ। वास्तवमा भन्ने हो भने यो सही कुरा हो लाग्छ जस्तो लाग्छ।
9वटा ओडा रहेको सिम्ता गाउँपालिकाले हालसम्म विभिन्न ओडाका 17 स्थानमा निशुल्क आँखा शिविर सञ्चालन गरेको स्वास्थ्य शाखाले जनाएको छ।
1 देखि 9वटा वडामा 17वटा चाहिँ आँखा स्क्रिनिङ क्याम्प चाहिँ भएको छ। त्यसमा ज्येष्ठ नागरिकहरूको आँखाका समस्या भएका ज्येष्ठ नागरिकहरू आएर सेवा लिनुभएको छ।
स्वास्थ्यको पहुँचभन्दा टाढा रहेका दुर्गम बस्तीका नागरिकहरूलाई घर दैलोमै स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले सञ्चालन भएको आँखा शिविरबाट ज्येष्ठ नागरिकहरूले लाभ लिएका छन्। सुर्खेत सिम्ताबाट दुर्गा विशीको रिपोर्ट।